श्रीमानले पनि श्रीमतीलाई आफ्नो भोट दिने होइन, माया दिने हो, चुप्पा दिने हो।
कावासोतीको माहौल, कावासोतीको माहौल यस्तो।
बालेन सर आउनु भएन के?
बालेन सर, बालेन आयो भने झन् यसको त दोबर हो, दोबर।
भ्यालेन्टाइन डेमा घुमाउने हो, गिफ्ट दिने हो, भोट होइन है।
गाडी यहाँ ल्याउनु पर्यो, अलिकति उता जाऊँ न है।
ल।
सबैले भन्नुहोस् जय घन्टी। अब की बार, अब की बार, अब की बार। नवलपुरले के भन्छ? नवलपुरले के भन्छ? नवलपुरले के भन्छ?
गाडीलाई जान दिन्छ अगाडि, गाडीलाई अगाडि जान दिन्छ, गाडीलाई अगाडि, गाडीलाई अगाडि, गाडीलाई हिँड्ने बाटो बनाइदिन्छ।
आज चाहिँ यहाँ रबि लामिछाने हाम्रो कावासोतीमा आउनु भएको छ होइन, ए आउनु भइसकेको छ टक्क लाएर होइन। यहाँ निस्किन्छ यार, यता बाहिर निस्किन्छ। ओ उता जानुपर्छ क्या अब, उता जानुपर्छ क्या अब।
खै कता गयो?
आउने हुन्छ।
मनिष कुमारजीलाई म कार्यक्रमको यो स्टेजतिर आइदिनको लागि अनुरोध गर्दछु।
रवि सर, रवि दाई,
सबैजनालाई नमस्कार, जय घन्टी। सबैभन्दा पहिला हातमा माला र फुल लिएर बस्नुभएको छ। उहाँले लिनुभएको माला र फुल क्षमा गर्नु। पार्टी, एउटा चुनाव चिन्ह, एउटा प्रधानमन्त्री, एउटा सभापति, 5 वर्षको स्थायी सरकार। कुशासनको युगलाई टाटा बाई बाई, सुशासनको सुरुवात फागुन 21 को दिन ध्यान दिनुहोला। हस्, यो चुनावी सभा होइन, आज भाषण गर्ने कार्यक्रम त होइन, तर यो बाटोमा तपाईँले दिनुभएको यो माया, यो सद्भाव कायम राख्नुहोला। यो उपस्थितिमा तपाईँको अनुहारमा एउटा आशा छ, एउटा उमङ्ग छ, तपाईँहरूले आशा गर्नुभएको छ। यो जिम्मेवारीको जुन बोझ हामी उठाउन तयार भएका छौँ, यो जिम्मेवारी हामी खेर फाल्ने छैनौँ, हामी बिर्सने छैनौँ, हामी बिर्सने छैनौँ। यस देशमै काम गर्छु भन्दा अवसर नपाएर विदेशमा गएर त्यो मरुभूमिमा पसिना बगाएको साथीको एक एक थोपा पसिना हामी बिर्सने छैनौँ, हामी बिर्सने छैनौँ, हामी बिर्सने छैनौँ। यो देशका अब्बल युनिभर्सिटीहरूमा पार्टीको झन्डा टाँगेर, साइनबोर्ड राखेर नेपालको विश्वविद्यालयलाई, नेपालको शिक्षालाई धराशायी बनाउनेहरूको हरकत हामी बिर्सने छैनौँ, हामी बिर्सने छैनौँ। यो राज्यको नसा नसामा दलीय भागभण्डाको राजनीति घुसाएर देशलाई टकुन टाट पार्ने, देशको ढुकुटी लुट्नेहरूको षड्यन्त्र हामी बिर्सने छैनौँ, हामी बिर्सने छैनौँ। सुशासन माग्नका लागि संसद भवन अगाडि गएका हाम्रा भाइ बहिनीहरूलाई टाउकोमा र छातीमा ताकेर ढालेको हामी बिर्सने छैनौँ। अब न कसैको पसिनाको एक थोपो खेर जान दिन्छौँ, न शहीदको रगतको एक थोपो खेर जान दिन्छौँ। बस 21 गतेको प्रतीक्षा छ। नेपाली जनताले आफ्नो भाग्य र आफ्नो भविष्य लेख्ने दिन हो। यसपटक एउटालाई दुईटालाई होइन, राजनलाई र मनिषलाई मात्र होइन, जहाँ जहाँ घन्टी वाहक उठेका छन् त्यहाँ त्यहाँ जित्नुपर्छ। एक ठाउँ दुई ठाउँको कुरा होइन साथी हो। भ्रष्टाचारीलाई त कुनै ठाउँमा पनि जिताउने होइन, सबका सब भ्रष्टाचारीलाई एकै पटक बढार्ने सुनामी ल्याउने हो। यसपटक सुनामी। नेपाली जनताको ताकतलाई 34 वर्षसम्म नजरअन्दाज गरेकाहरूलाई मतपत्रबाट कराएर, धम्काएर, जिस्काएर केही गरेर होइन, मात्र छाप लगाएर देखाइदिने हो कि नेपाली जनताले आफ्नो ताकत कुनै दललाई, कुनै नेतालाई दिएका छैनन्, आफैसँग राखेका छन्। त्यसैले यहाँ मैले सुनिरहेको छु, केही मान्छेहरू मसँग 200 भोट छ, 400 भोट छ, 1000 2000 भोट भनेर हिँडिरहेका छन्। आफ्नो भोट आफैसँग राख्नुहोस्, कसैलाई दिने होइन। श्रीमानले पनि श्रीमतीलाई आफ्नो भोट दिने होइन, माया दिने हो, चुप्पा दिने हो। रोज डेमा रोज दिने हो, हक डेमा अङ्गलो मार्ने हो, भ्यालेन्टाइन डेमा घुमाउने हो, गिफ्ट दिने हो, भोट होइन है। भोट त अहिले यहाँ देखिएका यहाँको हकमा यी दुईजना होनहार युवाहरूलाई, देशभर उठेका घन्टी वाहकलाई सबको जय होस्, जय देश, जय घन्टी। समस्या हो यो, थाहा छ मलाई राम्रोसँग, यहाँहरूले चिन्ता गर्नु पर्दैन। म तपाईँलाई झुटो आश्वासन बाँड्दिनँ, मैले भन्दै आएको कुरा फेरि दोहोऱ्याउँछु। भूमिहीन सुकुम्बासी नागरिकहरूको समस्या समाधान कुनै दलको नेताले होइन, विज्ञले गर्छ। कसलाई राख्ने त्यो आयोगमा भन्ने कुराको निर्णय भूमिहीन साथीहरूले गर्ने हुनेछ। उहाँहरूले मानेको, उहाँहरूले छानेको दलको कारिन्दा कार्यकर्ता होइन, दलको छाप लाउने मान्छे होइन। भूमिहीनहरूलाई आफ्नो अधिकार दिने काम योग्य विज्ञ मान्छेहरूको आयोगले गर्छ। आयोगले जे भन्छ रासोपाले त्यही गर्छ। न काङ्ग्रेसलाई भोट हालेको आधारमा जग्गा पाइन्छ, न एमालेलाई जग्गा हालेको आधारमा जग्गा पाइन्छ, न रासोपालाई नै भोट हालेको आधारमा जग्गा पाइन्छ। जसको अधिकार हनन भएको छ, जसको अधिकार हनन भएको छ त्यो अधिकार त्यसैले पाउँछ। अरू कसैको नेताको कुनै भोट हालेको आधारमा भोट बैंक भएर कुनै पाउनेवाला होइन। नियमको कानुनको अधीनमा रहेर र नियम र कानुनले कसैलाई व्यवहारिक रूपमा थिचोमिचो गरेको रहेछ भने त्यो आयोग जसलाई भूमिहीन साथीहरूले स्वीकार गर्नुहुन्छ त्यो आयोगले भनेको मानिनेछ। र त्यो आयोगमा न रासोपाका, न काङ्ग्रेसका, न राप्रपाका, न कम्युनिस्टका, न मधेसवादी दलका कुनै दलका मान्छे हुने छैनन्। देशका मान्छे हुनेछन्। देशका मान्छेले जे भन्छन् सुकुम्बासी भूमिहीनका लाखमा त्यही नै हुन्छ। स्थायी सरकारले यो भोट माग्ने जुन एउटा ब्याङ्क बनाइएको छ, तपाईँहरूलाई भोट हाल्ने मसिन बनाइएको छ, रासोपाले भोट पाए पनि नपाए पनि हुने यति हो साथीहरू, गैर कानुनी काम हुँदैन, कानुन सम्मत काम हुन्छ। भोट दिने नदिने तपाईँको विचार हो, तर झुटा आश्वासन रबि लामिछानेले बाँड्दैन। तर भूमिहीनलाई देखाएर मतको व्यापार गर्ने सटर चाहिँ सदाका लागि बन्द गर्ने।
यो गोप्रो कति हो?
यो 9।
9 हो?
त्यतिखेर 9 आएको थियो, 10 पनि आएको थियो।
ए मेरा खिच्नु त यहाँ आएको है। ए ल ल ल ल ल ल, घन्टीमा हो। रवि दाई, रवि दाई, रवि दाई,
Just one time.
Rabi दाई,
एकचोटि, एकचोटि, one time, one time.
एक एक एक, प्लिज। रवि दाई, रवि दाई।
मान्छे घुसार्ने
बन्दै भयो क्या हो?
अझै हुन्थ्यो यहाँ।
कावासोतीको माहौल, कावासोतीको माहौल अहिले यस्तो।
बालेन सर आउनु भएन के?
बालेन सर, बालेन आयो भने झन् यसको त दोबर हो, दोबर।
हुन्छ, त्रिपल हुन्छ।
यत्रो भिड, यत्रो भिड, वा डेन्जर यार।
भाषण त राम्रै गर्यो।